दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अहिले अमेरिकाको डिसी महानगर क्षेत्रको भर्जिनियामा छौँ र एनाडल सहरमा छौँ र आज हामी विशेष विशेष कलिवुड नाईट 2019 को विषय र यसै सम्बन्धमा ताजा जानकारी र यसैको सेरोफेरोमा गई हामी कलिवुड नाईट 2019मा स्थापनाकालदेखि नै संलग्न रहेका स्वयंसेवक रूपमा काम गर्नुहुने र संस्थापकहरूसँग विशेष कुराकानी गर्न चाहन्छौँ। र सबैभन्दा पहिला प्रत्यक्ष प्रसारण हेर्ने यी नेप्लिज प्रत्यक्ष प्रसारण तथा डिसी नेपाल प्रत्यक्ष प्रसारण हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। सबैजना यहाँहरूलाई सन्ध्याकालीन अभिवादन, नमस्कार।
नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ होइन त?
सन्चै एकदमै।
आराम छ।
आराम छ। अब दर्शक महानुभावहरू, हामी यहाँ दुई महिलाहरू पनि हामी देखेका छौँ। उहाँसँग नि अब तिजको व्यस्त समयको बावजुद पनि तिज लागिसकेको छ। तिजमय भएको अवस्थामा पनि उहाँहरू आगामी सेप्टेम्बर 28 तारिक शनिबारका दिन नोभा कलेजमा यो विगत वर्षदेखि नै होइन, 17देखि नै स्थापनाकालदेखि नै हुँदै आएको कार्यक्रम सम्बन्धी केही विशेष जानकारी लिएर आउनुहुन्छ। उहाँसँग हामी केही कुराहरू गर्न चाहन्छौँ। सबैभन्दा पहिला म संक्षेपमा यहाँबाट चाहिँ आफ्नो नाम परिचयबाट गरौँ, अनि त्यसपछि हामी विषयवस्तुमा प्रवेश गरौँ। ल
नमस्कार, म विजय श्रेष्ठ। म चाहिँ कलिवुड नाइटमा एज अ ब्याकमा बसेर चाहिँ कलिवुड नाइटको टिमलाई सपोर्ट गर्दछु।
हजुर
नमस्ते, म नवीन केसी।
नमस्ते, म परशु तिमल्सिना।
नमस्ते, म लुना श्रेष्ठ।
नमस्ते, म समीक्षा सापकोटा।
हजुर। फेरि एकपल्ट मैले होइन पटक पटक यो दर्शकको नाम पनि लिनु पऱ्यो, किनभने दर्शकहरू भनेका हाम्रो लागि चाहिँ होइन भगवान्। किन भन्न खोजेको भने दर्शकहरू हेरिदिनु भएन भने र सहभागी जुटाइदिनु सहभागिता हुनु भएन भने हामीले विगत 6 महिनादेखि गरेको सबै मेहनतहरू पानीको उसमा बग्ने हुनाले अब त्यो भनौँ न हामीले दर्शक जुटाउने आजको मूल उद्देश्य चाहिँ दर्शकहरूलाई जानकारी गराउने र सहभागिता गराउने हाम्रो मूल उद्देश्य रहेको सहर्ष जानकारी कुरा गराउन चाहन्छु। सबैभन्दा पहिला म यहाँ नवीनजी, त्यसपछि सन् 2017देखि नै कार्यक्रम सञ्चालनको रूपमा ऐतिहासिक रूपमा एउटा प्रस्तुति होइन गर्दै आउनुभएका परशुराम तिमसिनाजी, लुनाजी, समीक्षाजी र विजय श्रेष्ठजीलाई पनि म कुरा गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ नवीनजी, तपाईँ संस्थापक हुनुहुन्छ होइन, अब हामी यसबाट सुरु गरौँ। कलिवुड नाईट 2019 हामी किन जाने, त्यहाँबाट सुरु गरेँ मैले।
कस्तो सुरुमै ड्याङ्गै हानिदिनु भयो क्वेसन, किन जाने अगाडि।
हजुर हजुर, किन जाने?
ओके, यस्तो छ। अब सर्वप्रथम त म सम्पूर्ण दर्शक महानुभावहरू होइन, जसले इन नेप्लिज प्लस हाम्रो डिसी नेपाल हेरेर बस्नुभएको छ, उहाँहरूलाई धेरै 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 स्वागत पनि गर्न चाहन्छु र नमस्कार पनि टक्र्याउँछु। र खास अब हामीलाई माया गर्ने दर्शकहरू होइन, जसले चाहिँ हलसम्म आएर हामीलाई त्यो माया हामीलाई देखाउनु भएको छ होइन, र हामीले पनि उहाँहरूलाई भरपुर एउटा विशुद्ध मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम हामीले पस्किन्छौँ र पस्किँदै गरेका छौँ। र यो अहिलेको भनौँ न हामीले 2017 देखि नै यसलाई हामीले कन्टिन्युटी हामीले चाहिँ ब्रेक गरेका छैनौँ होइन, यो हाम्रो यो तेस्रो वर्ष हो। र अब प्रत्येक साल हामीले चाहिँ नयाँ कुराहरू दिने होइन, नयाँ कुराहरू दर्शकहरूलाई दिने हाम्रो एउटा अभियान जहिले पनि रहिरहन्छ। र त्यसैले गर्दाखेरि अब जस्तो 2017मा 2018मा जुन अब दर्शकहरूले जुन किसिमको माया हौसला हामीलाई जोस जाँगर दिनुभयो, त्यसको फलस्वरूप हामीले यो तेस्रो गर्ने आँट गऱ्यौँ। र यसमा पनि हामीले त्यस्तै किसिमको भरपुर एउटा हामीले एउटा हार्ड वर्क पनि गरेका छौँ र सबैले त्यत्तिकै मेहनत होइन, अब कलाकारहरूले पनि। त्यसले गर्दाखेरि हामीले एउटा एक किसिमको भनौँ न एउटा भिन्न किसिमले अब यसपालि चाहिँ अलिकति ट्र्याक भनौँ न जुन फर्स्ट र सेकेन्डभन्दा थर्डलाई अलिकति डिफ्रेन्ट लेभलमा हामीले लाँदैछौँ। त्यसले गर्दाखेरि दर्शक महानुभावहरूलाई चाहिँ आउनुहोस् हलसम्म होइन, आग्रह गर्न चाहन्छु, रिक्वेस्ट गर्छु।
र यहाँसम्म पुर्याइदिनु हुने सर्वप्रथम त म किनभने धन्यवाद सबैलाई दिन चाहन्छु, जस्तो अब मिडियाकर्मी साथीहरू हुनुहुन्छ, अब नेप्लिज डिसी नेपाल होइन, त्यस्तै इन्जा भयो, त्यस्तै nepalmother.com, खसखस.com, अनि त्यस्तै गरेर हाम्रो विश्व परिक्रमा, त्यस्तै अब हामीलाई चाहिँ अब हाम्रा अग्रज दाजुहरू, त्यस्तै आदरणीय व्यक्तित्वहरू जसले चाहिँ हाम्रो कार्यक्रमको बारेमा पोजिटिभ नेगेटिभ कुराहरूलाई चाहिँ एउटा कलम चलाएर होइन लेखिदिनु भएको छ, जसले गर्दाखेरि पोजिटिभ कुराहरूले हामीलाई जोस जाँगर हौसला बढाएको छ भने नेगेटिभ कुराहरूले हामीलाई चाहिँ केही मार्गदर्शनहरू मिलेको छ। त्यसले गर्दाखेरि हामीले कतिपय त्रुटिहरू हामी सुधार्दै पनि लगेका छौँ। र अर्को कुरा हाम्रो दर्शक त भइ नै हाल्नुभयो, हाम्रो प्यारेन्ट्सहरू होइन, त्यो हामीले त के मेहनत गरेका छौँ र त्यसको दोब्बर तेब्बर मेहनत उहाँहरूले गर्नुभएको छ, उहाँहरूले त्यति सपोर्ट हामीलाई दिनुभएको छ।
हजुर
त्यसको फलस्वरूप नै हामीले भनौँ न अहिले यो स्टेजसम्म हामी आउन सफल पनि भएका छौँ। र हेर्नु, एउटा कार्यक्रम गर्नलाई अब एउटा मात्रै कुराले हामीलाई सपोर्ट भएर हुँदैन होइन, हामीलाई त्यसमा त्यत्तिकै सपोर्ट हामीलाई स्पोन्सर गर्नेहरू होइन, उहाँहरूले पनि हामीलाई त्यत्तिकै सपोर्ट गर्नुभएको छ।
हजुर
र कलाकार साथीहरू त अब भइ नै हाल्नुभयो, उहाँहरू बिना त प्रोग्राम सम्भव नै छैन। त्यसले गर्दाखेरि संक्षिप्तमा भन्नु मैले खोजेको के भने सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु। र यो कलिवुड नाइटमा किन भन्दाखेरि सबै कुरा अहिले खोल्नु जरुरी, अहिले म खोल्न चाहन्न, किन भन्ने कुरा त्यो म तपाईँहरूलाई नै छोडिदिन्छु, किनभनेदेखि आएपछि तपाईँहरूले नै ए यो भएर रहेछ भन्ने जवाब आफै पाउनुहुनेछ। धन्यवाद।
हजुर। दर्शक महानुभावहरू, साह्रै राम्रो यसको चाहिँ प्रत्युत्तर दिनुभयो। म 2017देखि नै होइन कार्यक्रम सञ्चालक उद्घोषकको रूपमा गर्दै आउनुभएका होइन सञ्चारकर्मी पनि हुनुहुन्छ र राम्रो प्रस्तुति एउटा सँग होइन प्रस्तुति गर्दै आउनुभएका परशुराम तिमसिनाजीलाई फेरि उहाँकै प्रश्न तपाईँलाई सोधेँ भने कलिवुड नाईट 2019 किन हेर्न आउने?
ओके,
अब तपाईँ होइन एउटा सञ्चारकर्मी पनि भएको हैसियतले र राम्रो प्रस्तुति गर्दै आउनुभएको छ र तपाईँ डिसी महानगर क्षेत्रका प्राय सबै कार्यक्रममा तपाईँ नै कार्यक्रम सञ्चालक हुनुहुन्छ होइन, यो पनि हाम्रो लागि खुसीको कुरो हो। परशुरामजी, यस विषयमा के भन्नुहुन्छ संक्षेपमा? ल।
धन्यवाद। नवीनजीले भनेको कुरा सबै कुरो त्यही, नमस्कारदेखि धन्यवादसम्म सबै मेरो तर्फबाट पनि त्यही छ।
हजुर हजुर
म चाहिँ केसी डान्स सेन्टर र कलिवुड नाइटको एउटा सपोर्टरको रूपमा सहयोग गरिरहेको छु अहिलेसम्म।
हजुर
र 2019मा पनि मैले त्यही भूमिका निर्वाह गर्दैछु जुन भूमिका मैले हिजोको दिनमा गरेको थिएँ। र कार्यक्रमको तयारीको सिलसिलामा पनि अलिकति सहयोग मैले जानेको सहयोग गर्दैछु। अब त्यही प्रश्नमा आउँदाखेरि उहाँले भनेको बाहेक भन्नुपर्दाखेरि 4-5वटा बुँदामा म बताउन चाहन्छु।
हजुर
एउटा, केसी डान्स सेन्टरले त्यस्तो काम गरिरहेको छ जुन यहाँ स्थापना भएका धेरै नेपाली सङ्घ संस्थाहरूले गर्छु भनेर उनीहरूले उद्देश्यभित्र राखेका छन्। त्यसमध्ये एउटा उद्देश्य के हो भने दोस्रो पुस्तालाई हाम्रो संस्कार संस्कृति धर्म संस्कृति हस्तान्तरण गर्ने भनेर सबै सङ्घ संस्थाले राखेका छन् अथवा उनीहरूले भनेका छन्, तर एक्टिभिटिज कम देखिएको छ। तर केसी डान्स सेन्टरले केही पनि भनेको छैन, तर जम्मै त्यही गरेको छ। अर्थात् साना बच्चादेखि लिएर 4-5 वर्ष 5-7 वर्षका बच्चादेखि लिएर उनीहरूका बुवा आमा र हजुरबुवा हजुरआमासम्मलाई यो कार्यक्रममा समेट्न सकेको छ 2019 कलिवुड नाइटमा।
हजुर हजुर
एउटा कारण थियो। त्यसकारण तपाईँहरूले यो कार्यक्रममा आइसकेपछि साना बच्चादेखि लिएर हजुरबुवा हजुरआमासम्मको प्रस्तुति त्यहाँ देख्न सक्नुहुन्छ। त्यसकारण you have to come there, त्यहाँ हेर्न आउनुपर्छ।
हजुर
दोस्रो कुरा भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म डिसी विशेष गरी भर्जिनियामा प्रस्तुत भएका सांस्कृतिक कार्यक्रमहरू धेरै राम्रा कार्यक्रमहरू पनि भएका छन्, तर यो कार्यक्रम अलिक बढी क्रिएटिभ अथवा सृजनात्मक छ।
हजुर
स्टेजमा पनि यस्तो हुन सक्छ र भन्नेसम्म यो 17 र 18 को कलिवुड नाइटले प्रस्तुत गरिसकेको छ। 19मा त्योभन्दा झन् धेरै देख्न पाउनुहुनेछ। तेस्रो, मैले विशेष गरी त्यो कलिवुड नाइटमा म पर्सनल रूपले निर्वाह गरेको भूमिका भनेको कार्यक्रम सञ्चालनको कुरो छ। यो पटक कार्यक्रम सञ्चालनमा पनि तपाईँहरूले सञ्चालकमा पनि र सञ्चालनमा पनि दुवैमा तपाईँहरूले फरक देख्नुहुनेछ। त्यो फरक तपाईँहरूले त्यहीँ आएपछि मात्रै देख्न पाउनुहुनेछ। अब चौथो भन्ने कुरो हो भनेदेखि त्यहाँ हामी विशुद्ध नेपाली संस्कार र संस्कृति झल्कने मात्रै प्रस्तुति गर्नेछौँ। यो दसैँ र तिहारको बिचमा भएकोले यो कार्यक्रम हेरेर फर्किसके पछाडि तपाईँले दसैँ र तिहार मनाउने एउटा थप नयाँ ऊर्जा पनि बोकेर जानुहुन्छ। त्यसकारणले तपाईँले छुटाउनु भयो भने हिजो त्यो कार्यक्रम हेरेर आएका साथीहरूले यस्तो राम्रो थियो भन्दाखेरि ला मैले छुटाइछु भन्नुपर्ने स्थिति हुनसक्छ। यो मैले शब्दले मात्रै होइन, तपाईँहरूले 17 र 18 को हेर्दाखेरि पनि देखिसक्नु भएको छ। यी विविध कारणले गर्दा यो कार्यक्रम हेर्न आउन योग्य छ भनेर म भन्छु, बुँदागत रूपले मात्रै भन्नु।
दर्शक महानुभावहरू, हजुर, म अब दर्शक महानुभावहरू फेरि एकपल्ट मैले यहाँ महिला वर्गलाई जोडेँ। केसी डान्स सेन्टरका संस्थापक लुना श्रेष्ठ हुनुहुन्छ। लुनाजी, यो अब तपाईँलाई त होइन, अब तिज नजिक आएर तिज लाग्नुपर्ने होइन, तिज लाग्नुपर्ने यो होइन, अब यो कलिवुड नाईट 2019 लागिरहेछ नि होइन, के भन्नुहुन्छ?
हजुर हजुर
मतलब भन्न खोजेको के भने अब लामो समयदेखि करिब 5-6 महिनादेखि जहिले पनि हामीले अहिले होइन 4-5 महिनादेखि नै तपाईँहरू यो कार्यक्रमलाई कसरी सफल बनाउनु हुन्छ कसरी सफल बनाउनुपर्छ भन्ने कुरामा तल्लीन हुनुहुन्छ होइन, भने चाहिँ कतिको मिहिनेत गरिरहनु भएको छ?
ह्याप्पी तिज सबैलाई, सर्वप्रथम सबैलाई ह्याप्पी तिज।
हजुर
मिहिनेत त हामीले धेरै गरेको छ, तर हामीले भन्दा पनि मिहिनेत हाम्रो बच्चाहरूले गरेछन्, जसले बच्चाहरू साथै प्यारेन्ट्सहरूले हामीलाई धेरै हेल्प गर्नुभएको छ।
हजुर
त्यो बच्चाहरूले एकदम धेरै धेरै मिहिनेत गर्छ, हामीले भन्दा पनि धेरै। बिचरा बच्चाहरू एउटा डान्स कम्पोज गर्नलाई दिनमा 3 घन्टा बस्छन् उभिएर, थाकेर थाकेर भुत्तुकै भएर बस्छन्। त्यो पनि बिचरा उठेर गर भनेपछि फेरि उठेर गर्छ।
हजुर
सो हामीले भन्दा बच्चाले मिहिनेत धेरै गरेछ।
हजुर
सो हामीसँग बच्चाहरू मात्र अहिले बच्चाहरू मात्रै, ठुलो बाहेक अरू अरू आर्टिस्ट बाहेक हामीसँग कति 50-55 जना छ बच्चाहरू, 55 जना छ बच्चाहरू मात्रै अरू बाहेक
50-55 जना भनेपछि तपाईँहरूले जति तपाईँले खालि एउटा मार्गदर्शन भनेको यसो सिकाउने गर्नुहुन्छ, मेहनत भनेको दोस्रो अमेरिकामा जन्मेका अथवा दोस्रो पुस्ताले गरिरहेको छ भन्ने कुरामा होइन?
उनीहरू आफैले गर्छ। हजुर
यो तयारीको सिलसिलामा चाहिँ मैले यो बिचमा अलिकति भन्ने है, तयारीको सिलसिला होइन, त्यो जोडिएको मात्रै।
हजुर, म फेरि धेरै प्रश्न पनि आइरहन्छु, तर त्यसमा जोड दिनुहोस् ल।
तयारीको सिलसिलामा भन्यो भने केसी डान्स सेन्टरले विशेष गरी नवीनजी र लुनाजीहरूले चाहिँ के गर्नुहुन्छ भने लास्ट इयरको प्रोग्राम सकेको 2 महिना पछाडिदेखि उहाँहरू अब अर्को कार्यक्रमको बारेमा चिन्तन गर्न थाल्नुहुन्छ र यही अहिले कलिवुड नाईट 2019 चाहिँ भन्ने हुन्छ भनेदेखि 6 महिना अगाडिदेखि उहाँहरूले प्रिपेरेसन गरिरहनुहुन्छ। गीत सेलेक्सन अनि त्यसमा त्यो प्रस्तुति गर्ने कलाकारहरूको हुनुहुन्छ, नाच्ने, गाउने, हँसाउने, अब यी विविध प्रकारका कुराहरू के हुनेछ, यो तयारी चाहिँ उहाँहरूले 6 महिना अगाडिदेखि गर्दै आउनुभएको र त्यो बेलादेखि तयारी चलेको चलै छ।
होइन,
आजसम्म चलिरहेको छ।
चलेको छ, चलिरहेको छ। म एकैछिन यो संस्था कलिवुड नाईट 2019लाई पनि होइन स्वयंसेवकको रूपमा काम गर्नुहुने होइन, हाम्री यही डिसी महानगरकै सक्रिय समीक्षा सापकोटाजीलाई पनि भन्न, समीक्षाजी तपाईँले अब दोस्रो विशेष गरिकन यो दोस्रो पुस्ताहरूलाई नि लाई के भन्न चाहनुहुन्छ कि अलिकति उहाँ उनीहरूलाई त अब नेपाली कति भाषा नबोल्ने नबुझ्ने अवस्थामा पनि हुन्छ, उसलाई अङ्ग्रेजी तथा नेपाली नेपाङ्ग्रेजी भन्छ अथवा त्यो मिला नेपाली जोड अङ्ग्रेजीलाई नेपाङ्ग्रेजी भन्छ अथवा अङ्ग्रेजीमा पनि केही भनिदिनु, आफ्नो दोस्रो पुस्तालाई केही भन्न चाहनुहुन्छ?
Sure. Namaste, namaste.
हजुर
First of all, thank you to KC Dance Center for inviting me here. To all the youth out there, I do want to say, and to the parents too, if you're watching, I came at a very, very young age, and if it wasn't for dance and music, I would not have learned Nepali. मैले नेपाली राम्ररी सिक्दिनँ पनि थिएँ होला र बोल्न पनि सक्दिनँ थिएँ होला र चिनाउन पनि सक्दिनँ थिएँ होला नेपाल के हो भनेर।
हजुर हजुर।
So I would like to encourage the parents and the youth to please bring your parents and come and watch us and see what we have to offer for you. And for the parents, please encourage your kids to teach the language, to teach our culture, and to teach what Nepal is. And I think this is a wonderful platform to do that. So please, come and support us.
एकपल्ट मैले सबै धन्यवाद दिएँ। अब यता जिज्ञासाको रूपमा चाहिँ 2017देखि नै अघि उहाँले भन्नुभयो समर्थन र भित्री रूपमा एउटा समूहकै रूपमै होइन एउटा मै काम गर्ने आउनुभएका, स्वयंसेवक रूपमा आउनुभएका, राम्रो श्रव्य दृश्य भन्छ, भिडियो खिच्नुहुने, तस्बिर पनि खिच्नुहुने विजय श्रेष्ठजी हुनुहुन्छ। 2017देखि होइन 18 17मा नै खिच्नु, 18मा खिच्नुभयो होइन, कस्तो लागिरहेको छ अब यसपटकको 2019को ऐतिहासिक हुन्छ त?
यो पक्कै पनि ऐतिहासिक हुन्छ।
हजुर
सबभन्दा सुरुमा त सबैलाई नमस्कार गर्न चाहन्छु।
हजुर
मुख्य कुरा म एउटा सानो मेरो भित्री कुरा एउटा सेयर के गर्न चाहन्छु भनेदेखि 2017मा म आउँदाखेरि मैले एज अ दर्शकको रूपमा आएको थिएँ। म त्यहाँ भिडियो खिच्न अथवा फोटो लिन भनेर आएको थिएन, तर मैले त्यो प्रोग्राम हेरिसकेपछि म यति इन्सपायर भएँ त्यो प्रोग्राम देखेर कि त्यसपछि मैले नवीनजीलाई, लुनाजीलाई मैले एकदमै राम्रो लाग्यो तपाईँहरूको प्रोग्राम, मैले चाहिँ के अफर गर्न सक्छु, मैले चाहिँ के हेल्प गर्न सक्छु भनेर त्यहाँबाट चाहिँ मैले यो सुरु गरेको हो।
सुरु गरेको।
र 17मा भन्नुपर्दाखेरि मैले अलिकति फोटो त खिचेँ, तर मैले त्यहाँ फोटो खिच्छु भनेर गएको पनि होइन, म खालि त्यहाँ एज अ दर्शकको रूपमा मात्रै गएको थिएँ।
हजुर
तर 18देखि चाहिँ मैले एकदमै एकदमै म इन्सपायर भएर त्यसमा चाहिँ म लागि परेको र
हजुर विजयजी, अब हजुर यस अब 19
भनेपछि 19को त्यस भएपछि 19को
19मा त कुरै छैन।
त भइहाल्यो।
त बोल्ने नै भइहाल्यो नि त।
अब विजयजी भन्न खोजेको चाहिँ अहिलेसम्म हामीले होइन, हामी पनि सञ्चारकर्मी होइन, हाम्रो कामै यसरी होइन समुदायका कार्यक्रमहरूमा हामी हिँडिरहेको छौँ होइन।
हजुर
अहिलेसम्म पनि हामी पनि एउटा सञ्चारकर्मी यी नेप्लिजको तर्फबाट पनि हेर्दाखेरि यति राम्रो व्यवस्थित रूपमा होइन, पछि आउँछौँ खादा र यो भाषणको विषयमा पछि म तपाईँहरूसँग कुरा चर्चा गर्छु।
हजुर,
साह्रै राम्रो प्रस्तुति होइन छ नि त होइन, यो होइन 17मा त्यस्तै राम्रो गर्नु हो होइन।
धेरै राम्रो छ। 17मा एकदमै राम्रो लागेको भएर त्यसको इन्सपिरेसनले मैले अरू धेरै कुरा पनि सिक्ने मौका पाएँ।
हजुर हजुर
साथसाथै मैले केसी डान्स सेन्टरले प्रस्तुत गरेको कलिउड नाइटमा 18मा कन्टिन्यू मैले सपोर्ट गरेँ र 19मा पनि अझ त्योभन्दा राम्रो सपोर्ट पनि गर्छु र प्रोग्राम पनि त्योभन्दा राम्रो हुनेछ भन्ने मैले
जिम्मेवारी पनि अब बढेको छ उहाँको
बढेको छ।
बढेको छ।
हजुर।
फर्स्ट।
भनेपछि अब हामीले समग्रमा सबै पाँचैजनालाई सोद्धाखेरि चाहिँ 2019मा केही न केही त विशिष्ट कार्यक्रम हुन्छ होइन परशुजी?
त्यो हुन्छ, किनभने
धेरै
हजुर
17मा जे उहाँहरूले प्रस्तुत गर्नुभयो त्योभन्दा फरक र नयाँ 18मा आएको छ।
हजुर हजुर
अब 19मा आउँदा त्योभन्दा नयाँ हुन्छ। हरेक वर्ष केही न केही नयाँपन चाहिँ जोडिन्छ।
अवश्य पनि
यो केसी डान्स सेन्टरले सञ्चालन गरेको कलिउड नाइटको विशेषता हो।
विशेषता अब यसबाट हजुर
र त्यसमध्ये एउटा थायी विशेषता म भनिदिन्छु। थायी विशेषता भनेको तपाईँले अघि नै कुरा उठाइहाल्नु भएको थियो, त्यहाँ भाषणको क्रम एउटा पनि भाषण हुँदैन, त्यो स्थायी विशेषता भनेको है मैले त्यो चाहिँ।
हजुर त्यसमा नै आउँछु म। हजुर हजुर हजुर
अनि हाम्रो कार्यक्रम 6 बजे भनेका छौँ, 6 बजे 6 नै बजे सुरुवात हुन्छ, जति बजे सकिन्छ भनेका छौँ त्यति नै बजे सकिन्छ।
हजुर
त्यसकारण जो ढिलो गर्नुहुन्छ उहाँ छुट्नुहुन्छ।
छुट्टो हुन्छ। अब म यसरी फेरि नवीनजी कहाँ आयो, संस्था पनि हुनुहुन्छ नवीनजी। दर्शक महानुभावहरू, फेरि एकपल्ट मैले नवीनजीको संक्षेपमा मात्रै परिचय गराएँ। यो उहाँलाई धेरै परिचय गराउनु पर्दैन होइन, युवा होइन, नृत्य निर्देशकको रूपमा हुनुहुन्छ, केसी डान्सर सेन्टरका संस्थापक पनि हुनुहुन्छ, समाजसेवी पनि यस अर्थमा हुनुहुन्छ कि कार्यक्रम पश्चात होइन यो समाजसेवामा चेपाङ बस्तीमा तपाईँहरूले दिएका कुराहरू पनि हामी पछि उठाउँला। अब चाहिँ पहिले 2017मा एकछिन फर्किन चाहेँ म। 2017मा तपाईँले सुरुवात गर्दाखेरि नि यो चलचित्र जगतका भनौँ न, अङ्ग्रेजीमा यसो मिसाउँ सिने जगतका कलाकारहरूको अलिकति बाहुल्यता भिड जस्तो थियो होइन। 18मा आएर अलिकति के अरे गोडमेल गर्नुभयो होइन। अब 19मा आउँदा नै पाखा लगाउनुहुन्छ कि के हुन्छ यस विषयमा अलिकति मलाई, किनभने मैले किन जिज्ञासा राखेको भन्दाखेरि भने तपाईँहरूको प्राथमिकता अमेरिकामा जन्मेका बालबालिकालाई दिने हो कि यसरी किन बिस्तारै सारी यस विषयमा पहिले नवीनजी त्यसपछि परशुराम महोदय।
यो अत्यन्तै एकदमै राम्रो प्रश्न भयो यो चाहिँ एकदम यसरी सोध्नु होला जस्तो लाग्थेन मलाई।
हजुर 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 हजुर
सुन्नु, अब खास अब यो कुरा पनि सही हो, किन फर्स्टमा हाम्रो चाहिँ म्याक्सिमम् हामीले सिने जगतकै आर्टिस्टहरू हामीले पर्फर्महरू गर्नुभएको थियो होइन हाम्रो 17मा र 18मा अलिकति कम भएको हो र 19मा पनि अब चलचित्रमा नखेल्नु मात्रै भएको हो होइन।
हजुर
वास्तवमा त उहाँहरू पनि अब लेजेन्ड एउटा सिनियर विशिष्ट कलाकारहरू नै हुनुहुन्छ। जस्तो हाम्रो यसमा भन्नुपर्दा प्रेमराजा दाई हुनुहुन्छ होइन, नलिना चित्रकार, कुनै यो अपरिचित नाम होइन, यो सबै परिचित नाम नै हो, सबैले सुनेकै नाम हो।
हजुर हजुर
जस्तो जगदीश समाल होइन, तपाईँले सुन्नुभएकै होला, नबिर्से तिमीलाई नसम्झे तिमीलाई भन्ने गीतबाट होइन चर्चित बन्नुभएका उहाँ हुनुहुन्छ।
हजुर गायक हजुर हजुर हजुर
त्यस्तै गरेर अब हाम्रो यज्ञमान साक्य हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ, राहुल केसी, उहाँहरू पनि भनौँ न चलचित्र उसमा पर्दामा नआउनु भएको कोही, राहुलजी त आउनु भएको पनि हो होइन, नआउनु भएको मात्रै हो। तर वास्तवमा उहाँहरू पनि चलचित्रमा खेल्नेहरूभन्दा कम हुनुहुन्न भनौँ न आफ्नो फिल्डमा। र हामीले त्यसरी पाखा लगाउनु खोजिएको चाहिँ होइन, कतिको समय अनुकूल नमिलेर पनि हो होइन। किनभने अब हामीले नेपालदेखि नै अब कलाकारलाई गर्दा पनि हाम्रो पनि अलिकति आर्थिक होइन त्यो कुराहरू पनि त्यो किनभने हामी त्यो लेभलसम्म पुगिसकेका छैनौँ कि हामीले पनि अब कस्तो भने त्यो कुरालाई पनि हामीले अलिकति विचार गर्नुपर्छ होइन।
रूपमा खर्च पनि हजुर
त्यो समय पनि आउला, भोलिको दिनमा नआउला भन्न सकिँदैन। हामीलाई पनि इच्छा छ एउटा ठुलो आर्टिस्टहरू नेपालबाट एउटा चर्चित आर्टिस्टहरूलाई ल्याएर यहाँ राम्रो प्रोग्राम गर्नु पायो भने होइन, त्यो इच्छा छ र भोलि भविष्यमा हुन सक्ला। र अर्को कुरा अब हामीले यहीँ भएको होइन, अब किनभने हामीले सधैँभरि हामी नै मात्रै गर्ने भन्ने पनि होइन कि, किन हाम्रो पनि एउटा स्टेज एउटा लेभल आइसकेपछि हामीले त्यो कुराहरू बिस्तारै हस्तान्तरण गर्नुपर्छ, त्यो लेभल त्यो अर्को पुस्तामा जानुपर्छ होइन। हामीले त्यो गर्नु खोजेको त्यो हो। त्यसैले हामीले जति जानेको छौँ, हामीले यो फिल्डमा लाएर यति वर्ष लागेर हामीले जति कुरा पनि जान्यौँ नि, त्यो जानेको कुरा सबै हामीले सिकाउँदैछौँ अहिलेको दोस्रो पुस्तालाई। त्यसले गर्दाखेरि उनीहरूलाई पनि हामीले कुनै पनि स्टेजमा हामीले उतार्दाखेरि हामी जसरी उत्रिन्छौँ नि, हामी उहाँहरूलाई पनि त्यसरी नै उतार्ने कोसिस गरेका छौँ।
दोस्रो पुस्ता।
एक्ज्याक्ट
र अहिले पनि हामीले त्यही मेहनत गरेका छौँ। र बच्चाहरूले भर्खर दिदीले भन्नुभयो होइन, नानीहरू थकित भयो हुँदाखेरि पनि हामीले तिमीहरू गर है, तिमीहरू किन तिमीहरूले हामी जस्तो गर्नुपर्छ, त्यो पछि उनीहरू फेरि थकेको पनि उठेर नाच्छ भन्नुभयो नि भन्यो, त्यस्तो हामी भन्दा गर्नुपर्छ।
हामी जस्तो होइन, हामीभन्दा राम्रो गर्नुपर्छ।
हामीले राम्रो गर्नुपर्छ।
ओके, त्यो भन्नु। त्यसले गर्दाखेरि हामीले पाखा लगाउन खोजेको होइन, जस्ट हामीले चाहिँ एउटा त्यो मैले भने नि अब त्यो समयअनुकूल पनि नमिलेर पनि हो होइन।
हजुर,
र अर्को कुरा हामीले आफूले जानेको कुरा चाहिँ सेकेन्ड जेनेरेसनमा हामीले हस्तान्तरण गरेर उनीहरूलाई प्रोफेसनल किसिमले उतार्ने।
उदाहरण यो नवीन केसीलाई मैले जुन जिज्ञासा राखेँ परशु महोदय, त्यसैमा तपाईँ थपिदिनुहोस् त।
जरुर म अलिकति जवाब दिन्छु। हो, त्यसैमा तपाईँले दुईवटा एउटा कारण के छ भने सुरुमा त उहाँहरूले पहिलोपटक सुरुवात गर्नुभयो र कलिवुड नाइट भनिएको छ, नेपाली सिने जगतका कलाकारहरूको आर्टिस्टहरूको बाहुल्यता हुनु पनि पर्थ्यो।
हजुर
तर अब बिस्तारै उहाँहरूको मुख्य कुरो केसी डान्स सेन्टरले चाहेको कुरो चाहिँ के हो जस्तो मैले बाहिरबाट बुझ्दा के पाइरहेको छु भनेदेखि यहीँ जन्मिएका हुर्केका दोस्रो पुस्ताकालाई सिकाउने, उनीहरूलाई डान्स सिकाउने र उनीहरूलाई मञ्चमा उतार्ने, यसरी उतार्ने कि उनीहरू चाहिँ भर्खर सिकेका सिकारु हो जस्तो होइन।
हजुर
एउटा प्रोफेसनल डान्सर सिनेमामा डान्स गर्ने डान्सर जसरी त्यहाँ उत्रिन्छ उसलाई त्यसै गरी उतार्ने। उहाँले क्रमशः 17मा त भर्खर सुरुवात गर्नुभएको थियो, त्यो बेलामा चाहिँ यहाँ तयार भइसकेका थिएनन्, त्यसकारण सिने जगतका व्यक्तिहरूलाई उहाँले लिएर आउनुभयो। अनि 18मा आइपुग्दाखेरि उनीहरू अलिकति आएका थिए, उहाँबाट अलिकति लिएर आयो, आधी आधी जस्तो भयो।
भयो,
अब 19मा आइपुग्दाखेरि उहाँहरूले बाइकटै गर्नुभएको छैन, बाइकटै गर्नु भएको चाहिँ छैन, तर माफ गर्नुहोस्, तर धेरै यहाँबाट यति धेरै उत्पादन गरिसक्नु भएको छ उहाँहरूले कि अब यहीँकै व्यक्तिहरूलाई त्यही सिने जगतका कलाकारलेहरूले जत्तिकै पर्फर्मेन्स गर्न सक्नुहुन्छ भने किन यहाँकोलाई नदिने एउटा।
भएको छैन। हजुर
र अर्को कारण चाहिँ एउटा के छ भने यहाँ अमेरिकामा बसिरहेको समुदाय, नेपाली समुदायको एउटा अवस्था चाहिँ कस्तो छ भने जस्तो उहाँहरूले नेपालमा जति पनि सिनेमाहरू बन्छ हरेक सिनेमाहरू यहाँ हेर्न पनि भ्याउनुहुन्न र त्यहाँबाट कलाकार लिएर आए पनि
हजुर
चिन्न पनि चिन्दैन,
नेपालमा चाहिँ परिचित हुन्छ, तर यहाँ आइसकेपछि चाहिँ परिचित नहुन सक्छ होइन।
हजुर
अब पुरानो पहिला अलि लामो पहिला पहिला खेल्ने सिने जगतका कलाकारहरूलाई लिएर आउने हो भने नयाँ पुस्तालाई फेरि त्यो पनि पच्दैन। त्यस कारणले अब केसी डान्स सेन्टरको उद्देश्य भनेको चाहिँ बिस्तारै यहीँबाट उत्पादन गर्ने र उहाँबाट विशेष कलाकारहरूलाई लिएर आउने, धेरै चाहिँ यहाँबाट लिएर जाने। त्यस कारणले यो पटक अलिक अझै त्योभन्दा 18को भन्दा कम देख्न सक्ने सम्भावना चाहिँ छ।
एकदम।
सम्भावना छ।
एक्ज्याक्टली।
भनेपछि मैले पाँचैजनालाई होइन, अघि मैले दुईजनालाई होइन, नवीन केसी र परशु महतोलाई सोधेँ। भनेपछि मूलत अमेरिकामै जन्मिएका बालबालिकालाई चाहिँ प्रोत्साहन गर्ने हेतुले यो होइन भएको, त्यसैले तपाईँहरूले अहिले केसी डान्स सेन्टरले होइन हप्तामा दुई दिन पर ठाउँमा तपाईँहरूले पनि होइन कार्यक्रम गरेर रहनु भएको छ।
यो केसी डान्स सेन्टर स्थापना भएको पनि त्यही भएर हो। धेरै ठाउँमा
भनेपछि अब हाम्रो चाहिँ दोस्रो पुस्ताले होइन के सिक्ने भयो परशुरामजी भनेपछि त्यसपछि एउटा भाषा सिक्ने भए, नेपालको होइन कला संस्कृति भनेको गीतहरू पनि सिक्ने भएको हैसियतले चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ प्राथमिकता दोस्रो पुस्तालाई गर्ने भयो होइन।
एक्ज्याक्टली। एक्ज्याक्टली।
लुना चाहिँ के भन्नुहुन्छ, दोस्रो पुस्ताले कति छिटो सिक्छन् त? सिक्छन्
एकदम छिटो सिक्छ, हामीले भन्दा छिटो सिक्छ उनीहरूले।
हो,
हजुर, त्यति सिकाउनु त्यति गाह्रै हुँदैन, उनीहरूले एकचोटि देखाएपछि उनीहरूलाई पुग्छ।
पुग्छ होइन। भनेपछि अलिकति भनौँ न मेधावी भन्छ होइन, ट्यालेन्ट भनेको नै हुन्छन् होइन त।
ए हजुर, एकदम हुन्छ।
तर तपाईँले भन्नुहुन्थ्यो नि गत वर्षमा पनि अलिकति नेपाली भाषा नबोले पनि, शब्द नबुझे पनि यसको यो रहेछ भनेर बुझ्छन् होइन, तिनीहरू
त्यो चाहिँ हामीले उनीहरूलाई बुझाइदिनु पर्छ एकचोटि, अनि उनीहरूले बुझ्छ। हजुर, अर्थ त भनिदिनु पऱ्यो नि, उनीहरूले बिचरा नेपाली बोल्न जान्दैन, गीत अन्त पनि उनीहरूले इसारामा नाचिरहेको छ, उनीहरूले इसारामा नाच्छन् क्या उनीहरू।
बुझ्छन् होइन त। बोल्न आउँदैन, बोल्न चाहिँ अलिअलि बोल्छन्, बुझ्दैनन्, तर गीतको भाव, गीत चाहिँ उनीहरूले आफ्नो
वास्तवमा बोल्न सक्छ तर बुझ्दा नि बुझ्दैनन् के भनेको के हो भनेर। त्यसलाई के भन्ने, उनीहरूले अब त्यो इसारामा नाच्छ भन्नु पर्ला, कसरी भन्ने, जस्तो मुटु भनेको थाहा छैन, के हो मुटु भनेको उनीहरूलाई त्यही थाहा छैन, कपाल के टाउको भनेको के हो त्यो सब जस्तो इक्जामको लागि छैन नि त। त्यसरी उनीहरूले बुझ्दैनन्, त्यसरी बुझ्नको लागि उनीहरूले मिठो इसारा नाच्छ जस्तो लाग्छ कि उनीहरू सबै अर्थ बुझेर थाहा हुँदैन, सबै गीतको होल अर्थ थाहा हुँदैन उनीहरूलाई।
भनेपछि यो पनि हाम्रो लागि त होइन परशुजी, नवीनजी राम्रो कुरा हो नि होइन।
हो हो, त्यही हो,
अब हामी
जसरी भए पनि आखिरीमा होइन दर्शकहरूको अगाडि त उनीहरूले साँच्चैकै जुन गीतमा भावमा होइन बुझेको जस्तो लाग्छ नि त हामीलाई।
हो।
तर
त्यसमा पनि अर्को कुरो के भने, जस्तो उहाँहरूले लुनाजी र नवीनजीले भन्दै गर्नुहुन्थ्यो कि उनीहरूलाई सिकाउँदाखेरि कुनै नेपाली शब्दको भाव आएन भने उहाँहरूले अङ्ग्रेजीमा भने पनि बुझाउनुहुन्छ, ताकि उनीहरूले त्यो भाव बुझ्छन् र त्यो भाव निकाल्छन्।
हजुर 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 बुझाउनुहुन्छ। हजुर
उनीहरूको
अब एकैचोटि जाँदैनन्, आज सिकायो भोलि सिकायो गर्दा गर्दै त्यो नेपाली भाषा त्यो संस्कार सिक्ने त्यसरी गरी हो जुन काम उहाँहरूले गरिरहनु भएको छ,
बिस्तारै
त्यो त्यही छ।
हजुर
होइन?
मैले पनि त्यही भन्नु खोजेको के भने अब कतिपय कुराहरू कति गीतले के भन्न खोजेको होइन, जस्तो शब्दहरूको लागि पनि यो भनेको यो है यो हो भनेर हामी बुझाउँछौँ नि, त्यो पछि उनीहरू त्यसपछि मनन गरिहाल्छ कि ए यो भनेको यो रहेछ भनेपछि त्यसपछि उनीहरू फिलिङ चाहिँ त्यहाँबाट त्यसरी ल्याउँछ।
ओके ओके,
हजुर। म एकपल्ट फेरि समीक्षाजीलाई पनि आफ्ना होइन मतलब यो नेपाली समुदायलाई र दोस्रो पुस्ताका भनेको यी जन्मिएका होइन बच्चा बच्चीहरूलाई पनि उहाँहरूले भनेको कुराहरूलाई अलिकति के प्रस्ताइदिनुहुन्छ फेरि एकपल्ट भनिदिनुहोस् त।
I would say that these songs are, they mean something, right? And come on, just enjoy the beats. It teaches about culture, it teaches about language, and I think it's an opportunity to learn. So yeah, this event does show that platform. So please, please do come and watch the show.
हजुर एकपल्ट फेरि म विजय श्रेष्ठजीलाई चाहन्छु। धेरै मिहिनेत गर्नुभएको थियो होइन, हामीले युट्युब पनि पोहोर साल हामीले इनेप्लिजबाट पनि प्रत्यक्ष प्रसारण उसमा राख्यौँ पनि, मिहिनेत गर्नुभएको थियो होइन।
हजुर
तपाईँलाई के लाग्छ उहाँहरूले जुन प्रस्तुति गर्दाखेरिको बच्चाहरूले जुन गर्छन् नि,
हजुर,
भर्खर आएर होइन मतलब भन्नु खोजेको के भने सिक्दै गरेको भर्खर त्यति नमिलेको जस्तो कता कतै केही नपुगे जस्तो लाग्थ्यो कि नाच्दाखेरि अथवा प्रस्तुत गर्दाखेरि चाहिँ साँच्चै व्यावसायिक भन्छ नि, प्रोफेसनल हिसाबले लाग्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले यो प्रोग्राम आउनुभन्दा अगाडि धेरै नै मिहिनेत गर्नुभएको छ र गर्नुहुन्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि जति पनि प्रस्तुति त्यहाँ हुन्छ एकदमै प्रोफेसनल देखिन्छ, त्यहाँ कुनै पनि किसिमको त्रुटिहरू देखिँदैन।
हजुर देख्दैन भनेपछि मानौ कि उनीहरू चाहिँ एउटा व्यावसायिक रूपमा आएको जस्तो
व्यवसाय
व्यावसायिक प्रोफेसनल, पुरै प्रोफेसनल।
लाग्छ होइन। अब म नवीनजी र परशुजीलाई फेरि एकपटक म जोडेँ।
ल ठिक छ।
यसपटकको होइन कलिवुड नाईट 2019 मा विशेष प्रस्तुति चाहिँ के छ त्यो भनिदिनुहोस् त। विशेष प्रस्तुति चाहिँ के छ, के हुन्छ, के हुन्छ, हामी उत्साह के हुने?
नभन्नु सस्पेन्स
पोहोर साल तपाईँहरूले भन्नुभयो होइन महाआमा भनेको सुपर ममको कुराहरू गर्नुभयो होइन, यसपछि प्रस्तुति हुँदैछ भन्नुभयो होइन, यसपटक चाहिँ के हुँदैछ ल भनिदिनुहोस् त।
म त्यसमा अलिकति तपाईँलाई ओभरटेक गरिहालेँ मानेन्द्र।
प्लिज प्लिज।
विशेष प्रस्तुति के हुन्छ भनेर दर्शक महानुभावहरू हामीलाई क्षमा गर्नुहोला, हामी विशेष यही हुन्छ भनेर यहाँ चाहिँ भन्न सक्दैनौँ।
हजुर
त्यसको निमित्त हजुरहरू हलसम्मै आइदिनुपर्छ होइन।
हजुर हजुर
अब त्यसमा विशेष प्रस्तुति तैपनि म सङ्केत चाहिँ के गर्न सक्छु जस्तो लाग्छ भने होइन, तपाईँले भनेअनुसार सङ्केत चाहिँ के गर्न चाहन्छु भनेदेखि यदि तपाईँले 2017 र 18 को पनि हेर्नु भएको छ भने डेफिनेटली त्योभन्दा तपाईँले केही फरक पाउनुहुन्छ।
हजुर हजुर
What is that फरक भन्यो भने you please do come there है, त्यो फरक के हो भन्ने कुरो।
हजुर
अनि अब तपाईँले अब सुपर मम्सको डान्सको कलिउड नाइटको एउटा विशेष प्रस्तुति भनेको सुपर मम्स भनेर 2017 र 18 मा पनि थियो।
हजुर
अनि 2017 देखि नै सुपर ड्याड पनि चाहियो भनेर दर्शकहरूबाट पनि कुरा आइराखेको थियो। अब सुपर ड्याडको प्रस्तुति त्यहाँ छ वा छैन अथवा कति हुन्छ अथवा हुँदैन, प्लिज त्यहाँ आउनु होला होइन।
छैन भन्ने चाहिँ आउनु होला।
अब विशेषता भन्न खोजेको चाहिँ के भने प्राविधिक रूपले र प्राविधिक रूपलेदेखि लिएर गीत सेलेक्सन, डान्स र अरू नाच लगायतका प्रस्तुतिहरू डेफिनेटली लास्ट 2 इयर्सको भन्दा यो पटक
हजुर
राम्रो
फरक हुन्छ र राम्रो छ। हामीले योभन्दा अगाडि नै 17मा पनि 18मा पनि यसै गरी लाइभ गरेका थियौँ र त्यो बेलामा हामीले भनेका थियौँ, भनेका कुरा पुरा गरेका थियौँ।
हजुर
केसी डान्स सेन्टरले जे भन्छ त्यो गर्छ, जे गर्छ त्यति मात्रै भन्छ।
हजुर। भनेपछि तपाईँहरूले तिनवटा कुरा भन्नुभएको थियो पोहोर साल होइन, समयमा सुरु गर्छु भन्नुभयो, त्यो गर्नुभयो होइन।
एक्ज्याक्टली, त्यो यो पटक पनि हुन्छ,
हामी खादा लगाउँदिनँ भन्नुभयो, खादा पनि लगाउदिनु भएन।
यो पटक नै लगाइँदैन,
भाषण पनि गर्नु भन्थ्यो, भाषण पनि गर्नुभयो।
यो पटक पनि हुँदैन।
भनेपछि पोहोर साल गरेका तिनटै कुराहरू यसपटक हुन्छन् कि चौथो कुरा केही छ?
हो, तिनवटा कुरा चाहिँ पक्कै हुन्छ। तपाईँलाई पहिलो कुरो भन्छौँ हामी समय, होइन? समय 6 बजे भनेका छौँ, कृपया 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 हाम्रो 5 बजे, 5देखि 5:15, ढिलोमा 5:30 बजेसम्म हल खुल्छ।
समयमा
हामी त्यो पछि जानकारी गराउँछौँ। हल खुल्छ र 6 बजे टक्क तपाईँको घडीमा 6 बज्दाखेरि यता तपाईँहरूलाई सम्बोधन गरेर कार्यक्रम सुरु भइसक्छ। ढिलो आउनुभयो भने छुट्नुहुन्छ। कृपया तपाईँहरूले पैसा तिरे पछाडि तपाईँहरूले जति टिकटको पैसा तिर्नुहुन्छ त्यति तपाईँहरूलाई पूर्ण सन्तुष्टि दिने हाम्रो दायित्व हुनेछ र त्यस कारणले तपाईँहरू एउटा पनि नछुटाउनु। 6 बजे हुन्छ, खादामाला हुँदैन, भाषण हुँदैन। अब त्यो बाहेक थप विशेष प्रस्तुतिको निमित्त विशेष हामीले ल्याएका छौँ यो पटक, तर त्यो पोको चाहिँ स्टेजमा मात्रै खोल्नेछौँ। कृपया यहाँ हामीलाई बाध्य नगरिदिनु होला।
नसोधौँ। नवीनजी, फेरि यसबाट मैले एउटा सोधेँ, जिज्ञासा राखेँ। नवीनजी, यो 2 वर्षदेखि नै 17मा पनि 18 पनि एउटा कार्यक्रमको बिच होइन, विविध प्रस्तुतिको बिच एउटा उत्कृष्ट नाटक पनि हुन्थ्यो भने त्यो पनि के खुलासा गर्न पोको खोल्न मिल्दैन त? त्यो नाटकहरूको पनि त्यो हुन्छ भन्दिनँ त, के भयो त?
होइन होइन, यसपालि हामीले होइन नाटक भनेर म नाटकै चाहिँ भन्दिनँ होइन, किनभने नाटक
लघु नाटक भनौँ न, छोटो प्रस्तुतिहरू केही हुन्छ कि?
त्यो नाटकै चाहिँ छैन, तर एउटा ड्रामाटिकल एउटा हामीले केही चाहिँ ल्याएका छौँ है। त्यो छ
नाटकीय प्रस्तुति हुनेछ,
हजुर,
नाटक लघु
लाइक
तर अब त्यो चाहिँ क्लियर गरौँ होइन।
त्यो पनि अझै पनि होइन।
जस्तो गत वर्षको जस्तो नाटक भनेर त्यो लघु नाटक पनि हुने छैन, अनि फेरि अलि लामो नाटक पनि, कुनै पनि नाटक नाटकै हुने छैन, त्यो चाहिँ क्लियरै गरिदिउँ।
हजुर हजुर,
तर नाटकीय प्रस्तुति चाहिँ जरुर हुनेछ।
नाटकीय प्रस्तुति हुन्छ भनेपछि गत वर्ष त होइन हाम्रो सरोज खनाल नायक सरोज खनाल नेपालबाट आउनुभएको थियो होइन, रिमाजी पनि त्यहाँ हुनुहुन्थ्यो, साह्रै राम्रो प्रस्तुति होइन, त्यो भूकम्प जाँदाखेरिको प्रस्तुति छ भनेपछि पोहोर साल चाहिँ करिब आधी घन्टा जतिको थियो भने यसपटक तपाईँले 10 त्यसो आधा घन्टासम्म घटाएर केही न केही त छ
हो, राम्रो थियो, राम्रो थियो।
छ
नाटकीय प्रस्तुति छ।
नाटक।
अब त्यो नाटक हो कि अथवा अरू केही हो, त्यो चाहिँ हजुरहरूले त्यहीँ आएर मात्रै देख्न पाउनुहुनेछ।
त्यो यति हो कि त्यो विगत 17 र 18मा त्यस्तो खालको भएको छैन, यो
छैन।
हजुर, बिल्कुलै नयाँ हुन्छ
बिल्कुलै नयाँ हो।
र त्यो तपाईँले अघि नै सोध्नुभएको प्रश्न नयाँ के छ मध्ये त्यो पनि एउटा नाटकीय प्रस्तुति छ।
होइन, नयाँ नयाँ हो विशेष। हजुर
अब तर त्यो के को नाटकीय प्रस्तुति हो त्यो चाहिँ हजुरहरूले त्यहीँ आएर हेर्न पाउनुभयो।
हजुर। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका enepali.com र dcnepal.com यहाँहरू हेर्दै हुनुहुन्छ। म फेरि पाँचैजना हाम्रा यो आयोजक समितिमै संलग्न हुनुहुन्छ, स्वयंसेवकको रूपमा अहोरात्र खटिरहनु भएको छ। भनेपछि परशुजी, त्यसपछि यसपल्ट 2019 को कलिवुड नाईट 2019मा त पहिले पहिले त्यो 6 महिना हुन्थ्यो, यसपट्टि करिब 8 महिनादेखि नै तयार।
तयार 8 महिना अगाडिदेखि नै विशेष गरी नवीनजी र लुनाजी,
गीत सेलेक्सन 8 महिना
हजुर
अनि यसमा चाहिँ नवीनजी र लुनाजीहरूले घोषणा गर्नुभयो। हाम्रो कहिले घोषणा भएको थियो?
ठ्याक्कै छ त्यो हामीले एनुअल डेको होइन,
कलिवुड नाइटको एनुअल डेको दिनमा उहाँहरूले घोषणा गर्नुभएको
मार्च
केसी डान्स
थियो।
अप्रिल, 1
सेन्टरको एनुअल डे
सरी, केसी डान्स सेन्टरको
मार्च,
मार्च 24 होला।
एनुअल डेमा घोषणा गर्नुभएको थियो।
मार्च 24
हजुर।
त्योभन्दा अगाडिदेखि नै उहाँहरूले गीत सेलेक्सन गर्ने, कलाकार छान्ने, अनि लगभग उहाँहरूको वास्तवमा भन्ने हो भने अब अर्को हप्ता नै गएर प्रस्तुति गरौँ भने पनि सामान्य सांस्कृतिक प्रोग्राम भनेर गर्नेहरू जस्तो चाहिँ हुन्छ। तर कलिवुड नाइटको प्रस्तुति चाहिँ त्योभन्दा अलिकति स्तरीय गर्नुपर्छ भन्ने मान्यता भएको कारणले गर्दा उहाँहरू अहोरात्र खट्नुहुन्छ। अनि मैले त्यो अघि नै पनि भने कि स्टेजमा प्रविधिको प्रयोग गरेर त्यो नयाँपन दिने कुरा यो पटक झन् अझ उच्च छ।
भनेपछि तपाईँहरूले राम्रो प्रस्तुति भनौँ न, प्राविधिक उच्च प्रविधिहरू पनि प्रयोग गरिरहनु भएको छ, यसपटक अझ त्योभन्दा पनि तेज आउने भयो।
होइन, उच्च प्रविधि त हामी नभनौँ, तर योभन्दा अगाडि केसी डान्स सेन्टरको अब साधन र स्रोतले भ्याएसम्मको प्रविधि प्रयोग गर्ने हो।
हजुर हजुर,
गत वर्षको भन्दा अब राम्रो चाहिँ हुन्छ। हामी उच्च प्रविधि भनेर चाहिँ नभनौँ त्यति धेरै चाहिँ होइन
नभनौँ होइन। यसै सिलसिलामा मैले फेरि जिज्ञासा राखेँ नवीनजीलाई, परशुजी होइन, लुनाजी र विजयजी, नवीनजीलाई पनि भनिहालेँ।
ठिक छ।
नवीनजी, विगतमा नि अब विगतदेखि अहिलेसम्म यो सबैभन्दा यस्तो कार्यक्रममा चाहिँ सबैभन्दा कुनै पनि कार्यक्रम गर्छु भन्दा चाहिँ समाजले सहयोग गरेन भने होइन, समाजले समर्थन गरेन भने त गर्नु नगर्नु केही अर्थ हुँदैन, त्यो त्यसको पानीमा जान्छ भने जस्तै कतिको सहयोग होइन समाजबाट समुदायबाट कतिको सहयोग प्राप्त भइरहेको छ र 2019मा पनि कतिको के, यस विषयमा अलिकति छोटो चर्चा गरौँ न।
सहयोग, अब सहयोगको भने आर्थिक सहयोग भनेर मैले भने स्पोन्सर हामीलाई जो, किनभने हामीलाई त्यसको पनि खाँचो छ होइन।
हजुर हजुर
किन मैले भने नि अब अहिले हामी त्यो लेभलसम्म पुगिसकेका छैनौँ, हामीलाई सहयोगको अत्यन्त खाँचो छ। र अर्को कुरा सङ्घ संस्थाहरूले एकदमै सपोर्ट गर्नुभएको छ होइन।
जुन हाम्रो 28 तारिकको प्रोग्राम भनौँ न, हामीले प्रोग्राम गर्दैछौँ भनेपछि उहाँहरूलाई हामीले एकचोटि आग्रह गर्दैमा उहाँहरूले कस्तो हुन्छ, त्यो किसिमको मनस्थिति बनाइदिनुहुन्छ कि ए त्यसको वरिपरि प्रोग्राम नराखौँ है, त्योसम्म चाहिँ सङ्घ संस्थाहरूले चाहिँ त्यति चाहिँ एकदमै हामीलाई सहयोग गर्नुभएको छ र गर्दै पनि हुनुहुन्छ। सायद जहाँसम्म लाग्छ अब हाम्रो 28 तारिककोमा लगभग होइन प्रोग्राम त्यस्तै त्यस्तै भएको थियो र पनि उहाँहरूले त्यो कुरालाई बुझिदिनु भयो होइन।
हजुर हजुर
सो सङ्घ संस्थाबाट त्यत्तिकै हेल्प छ। र अर्को कुरा अब आर्थिकको कुरामा गर्दाखेरि हाम्रो प्यारेन्ट्सहरूबाट पनि हामीलाई एकदम सपोर्ट भयो। जस्तो हामीलाई मेन कुरो भनेको हामी मात्र रेडी भएर भएन, टिकट पनि त सेल हुनु पऱ्यो होइन।
हो
टिकटै सेल भएन भने त ढोकासम्म आउने को त होइन। त्यसले गर्दाखेरि टिकट सेलको लागि पनि सपोर्ट गरिदिनु भएको छ प्यारेन्ट्सहरूले, सबैले लिएर गइदिनु भएको छ। र म यहाँहरूलाई पनि भन्छु होइन, टिकटहरू आइसकेको छ, हामीसँग छ, टिकटहरू उपलब्ध छ, हाम्रो अनलाइनमा पनि छ,
हजुर, त्यो कुरा नै आउँछु म पनि कुरामा।
त्यो पनि छ।
हजुर,
र जे होस् म सपोर्टको हिसाबले समाजबाट राम्रो सपोर्ट र सबैबाट पोजिटिभ नै छ।
समाजबाट समुदायबाट चाहिँ सहयोग तपाईँहरूले पाइरहनु।
अहिलेसम्म मैले जतिसँग कुरा गर्छु होइन, सबैजना पोजिटिभै हुनुहुन्छ, सबैलाई आउँछौँ हामी भन्नुहुन्छ होइन, अनि हाम्रो लागि त्यही ठुलो कुरो हो।
हजुर, भनेपछि अब हाम्रो मूल उद्देश्य होइन, परशुजी होइन, विजयजी, लुनाजी र समीक्षाजी, हाम्रो मूल उद्देश्य के हो भने डिसी महानगर क्षेत्र वरपरका पनि होइन, हामी डिसी महानगर क्षेत्रको वरपरका हाम्रा समुदायहरू पनि सदस्यहरू पनि हामीलाई हाम्रो तर्फबाट होइन, आयोजक समितिबाट चुलो निम्तो होइन त, त्यो हो, त्यसैमा जोड दिनु ल।
त्यसमा म उहाँले भनेकोमा जोड्न चाहिँ मात्रै के छोड्यो भने मलाई लाग्छ नवीनजी र लुनाजीले यहाँ डिसी महानगर क्षेत्रमा भएका सङ्घ संस्थाहरूको कुनै पनि कार्यक्रममा उहाँहरू नपुगेको र उहाँहरूले प्रस्तुति नदिएको छैन होला सायद विगतको इतिहासदेखि अहिलेसम्म हेर्दै आउँदाखेरि।
हजुर हजुर
अनि अझ अहिले यो केसी डान्स सेन्टर स्थापना भइसके पछाडि त म आफैले पनि धेरै के देखेको छु भने हरेक कार्यक्रममा ल न तपाईँहरूको बच्चाहरूको एउटा डान्स अथवा सुपर मम्सको डान्स यस्तो गरिदिउँ न भनेर उहाँहरूले सहयोग गरिरहनु भएको छ।
हजुर,
र त्यसै सिलसिलामा उहाँहरूले हाम्रो कलिवुड नाईट 2019 हुने बेलामा सेप्टेम्बर 28 को दिनमा कार्यक्रम नजुधाइदिनुहोस् है भनेर उहाँहरूले धेरै सुरुदेखि अगाडि अनुरोध गर्नुभएको छ र त्यही अनुरोधलाई मानेर पनि सबै सङ्घ संस्थाहरूले अहिलेसम्म कुनै पनि कार्यक्रम राख्नु भएको छैन। र एउटा कार्यक्रम त्यो थाहा नभएर जुझ्न पुगेछ, विशेष गरी हाम्रो भर्जिनिया के अरे जर्ज मेसन युनिभर्सिटीमा अध्ययन गर्ने भाइ बहिनीहरू, उनीहरू पनि हाम्रो सेकेन्ड जेनेरेसन हो, उहाँहरूसँग कलिउड नाइटले कुराकानी गर्यो र यति कोअपरेटिभ भइदियो कि उनीहरूले कार्यक्रम नै अगाडि सारे।
जजमेसनको हजुर,
त्यस कारणले त्यो दिनमा त्यहाँ जाने दर्शक महानुभावहरूले यहाँ आउन पाउनुहुन्छ। भनेपछि हरेक सङ्घ संस्थालाई कलिउड नाइटले पनि सहयोग गरेको छ, मतलब केसी डान्स सेन्टरले सहयोग गरेको छ, उहाँहरूको सहयोग पनि प्राप्त छ। सबैजना आइदिनुपर्छ, तपाईँहरूले आइदिनुहोस् कार्यक्रममा। आइदिएर उपस्थित भएर $25 टिकट किनेर मात्रै सहयोग होइन, तपाईँहरू त्यहाँ आइदिएर दोस्रो पुस्तालाई के सिकाउनु चाहिँ पर्छ, कसरी सिकाउनु पर्छ, तपाईँहरूको फिडब्याक चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हुन्छ। त्यसकारण तपाईँहरू सुरुदेखि आएर अन्त्यसम्म बस्दिनुहोस् र कलिउड नाइटलाई अथवा विशेष गरी नवीन र लुनालाई तपाईँहरूले यसो गरिदिनुहोस्, यो तरिकाले सिकाइदिनुहोस् भनिदिनु भयो भने त्योभन्दा ठुलो सहयोग केही हुँदैन। र अहिलेसम्म व्यक्तिदेखि सायद उहाँहरूले अब संस्थाको नाम त लिएरै साध्य छैन, व्यक्तिहरू पनि उहाँहरूले होलान् अब कति सहयोग गरिरहनु भएको छ, सबैलाई एकमुष्ट धन्यवाद र यो पटक पनि उहाँहरूको सहयोग त्यही रूपले प्राप्त हुनेछ भन्ने अपेक्षा गरिएको छ।
आशा गरेको छ।
र चुले निम्तो चाहिँ सबैलाई चुले
सबैलाई चुलो निम्तो होइन, कोही पनि घरबाट होइन, कुनै पनि घरहरूबाट चाहिँ नछुटुन् होइन, घर अथवा घरका सदस्य परिवार अथवा सदस्यहरू नछुटुन् भन्ने तपाईँहरूको आग्रह पनि छ होइन।
कोही पनि हो हो हो
यो अब टिकटको बारेमा पनि नेपालीमा चाहिँ प्रवेश पत्र भन्छ होइन, टिकटको दाम एकपल्ट देखाइदिनुहोस् त, टिकट दाम कति छ होइन,
हाम्रो यो हाम्रो
टिकटको बारेमा बताइदिनु, टिकटको बारेमा बताइदिनु।
कहाँ किन्न पाइन्छ होइन, एकपल्ट अलिकति टिकटको बारेमा।
टिकट चाहिँ हाम्रो $25 हो होइन, $25 छ।
हजुर
अनि जस्तो यस्तो म तपाईँलाई यसरी देखाइदिन्छु, यो भएछ अझ इजी पनि हुन्छ।
हजुर हजुर हजुर
उल्टो त भएको छैन?
छैन,
ए ठिक छ।
हजुर, यो खालको टिकट पाइन्छ $25मा।
त्यो छ होइन। यो हजुर
अब यसमा त 25, 2 र 5 25 भइसकेपछि यसमा रात्रि भोजन त होइन नि होइन, त्यो चाहिँ अब त्यो
छैन, त्यो चाहिँ छैन।
त्यो बताइदिनु, टिकटको बारेमा बताइदिनु।
विषयमा नै कुरा गरौँ ल।
किनभने यो चाहिँ विशुद्ध मनोरञ्जन मात्र छ।
25 रुपियाँ 30 रुपियाँपछि यो भयो मनोरञ्जनको लागि मात्रै हो। अनि खाना चाहिँ नि, खाना चाहिँ त्यहाँ आफ्नै बगलीबाट होइन, आफ्नै छुट्टै पृथक पैसाले किन्नु पर्यो।
हजुर हजुर, त्यो चाहिँ पऱ्यो।
यसपालि मोमो पनि छ होइन, मोमो
मोमो छ, सेलरोटी छ, तपाईँको अचार छ, तरकारी छ।
चिउरा छ, दसैँ मनाउँछ।
जस यसपालि तपाईँहरूलाई मनपर्ने किसिमको भोजन हामीले राखेका छौँ।
मैले यसबाट फेरि नवीनजीलाई नै एउटा जिज्ञासा राखेँ, अब परशुजी पनि दिनु होला, किनभने यो मूलत दसैँ र तिहारको मुखमा राख्नुहुन्छ नि तपाईँहरू होइन। यो चाहिँ अलिकति किन जरुरी छ भन्दाखेरि भने विश्वभरि नै नि होइन, यो दसैँको समयमा बाहिरबाट ल्याएर कलाकारहरूको प्रस्तुति गर्ने चलन छ होइन, तर तपाईँहरूले चाहिँ स्थानीय रूपमै स्रोत साधन यहीँकै प्रतिभाहरूलाई खोजेर गर्न खोजेको हो।
हो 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 हो, त्यही नै हो,
परशुरामजी, नवीनजी के भन्नुहुन्छ?
हो, त्यो अब त्यो सरस्वती त्यही हो कुराकानी, किनभने मैले भने नि हाम्रो यहीँको प्रडक्टलाई हामीले प्रायोरिटी दिने हो फर्स्ट होइन।
त्यो
अब बाहिरबाट गर्दाखेरि हामीलाई कस्टली क्या, मेन कुरो भनेको मैले अघि पनि त्यही कुरालाई जोड दिएँ नि, तर अब सरस्वती बुझ्दाखेरि अब त्यसरी नै बुझ्नु पऱ्यो, किनभने
त्यो हो। त्यसको साथसाथै बाहिरबाट, मतलब बाहिरबाट भने नेपालबाट हो, नेपालबाट पनि र नेपाली सिने जगत र चर्चित कलाकारहरूलाई कुनै वर्ष पनि छुट्दैन।
नेपालबाट। हजुर हजुर
मात्र यति हो कि सुरुका दिनहरूमा चाहिँ नेपाली सिने जगत र नेपालका चर्चित व्यक्तित्वहरूलाई बढी स्पेस दिएको थियो यहाँ, किनभने तयार गरिसक्नु भएको थिएन उहाँहरूले।
हो,
अब क्रमशः यहाँको तयारी भएको सङ्ख्या बढ्दैछ, उताको सङ्ख्या घट्दैछ। तर कलिवुड नाइट भनेपछि सिने जगत र नेपाली चर्चित कलाकारहरू,
नेपाली
कलाकारहरूलाई
चाहे सिनेमा होस्, चाहे सङ्गीत क्षेत्र होस्, नाट्य क्षेत्र होस्, उहाँहरूलाई जहिले पनि स्थान हुन्छ, उनीहरू जहिले पनि अन टप अफ एभ्रिथिङ। तर बिस्तारै यताबाट लिएर जाने हो। अब टिकटको बारेमा चाहिँ अलिकति
र
टिकटको बारेमा
टिकट हाम्रो अब यो अनलाइनमा पनि हामीले व्यवस्था गरेका छौँ। अनलाइनको लागि चाहिँ हाम्रो वेबसाइटमा जानुभए पनि हुन्छ, www.kcdancecentre.org र फेसबुक पेजमा चाहिँ केसी डान्स सेन्टर र अर्को चाहिँ कलिवुड नाइट 2019 भन्नुभयो भने त्यहाँ पनि पाउन सकिन्छ।
त्यसमा छुटको पनि व्यवस्था छ तपाईँको?
र अनलाइन लिँदाखेरि होइन हाम्रो 10% छुट छ, त्यसको लागि चाहिँ
छुटमा के छ? हो त्योमा
छुट छ, तर
कसरी केमा जानुपर्छ के त्यो?
त्यो अनलाइन फेसबुकमै लिङ्क छ, त्यहाँबाट तपाईँ छुट पाउन सक्नुहुन्छ। तर छुट अब धेरै दिनको लागि छैन, यो अगस्तको 30 तारिकसम्मको लागि 10% अफ छ।
आज 28 भनेपछि पर्सिसम्म मात्रै छ।
त्यसपछि चाहिँ रेगुलर प्राइसमा नै।
भनेपछि यस्तो हुन्छ नि, एउटा चाहिँ 25 रुपियाँ भयो
अनि भाइ 30 तारिक
ठिक छ,
दैलोमा होइन, कार्यक्रम भएकोमै दैलोमा भने मूल द्वारमा लिँदा त 30 त हुँदैन नि त।
हुँदैन,
होइन होइन, त्यो चाहिँ 25 हो।
हुँदैन हुँदैन।
त्यस्तो चाहिँ हुँदैन, 25को 25 चाहिँ
त्यो त होइन, त्यो किनभने त्यो विभिन्न सङ्घ संस्थामा त्यस्तो पनि
ब्ल्याक
छैन
छैन।
द्वारमा मूल द्वारमा चाहिँ त्यो दिइराखेको छ भनेर भनेको हुनाले भनेपछि 25 रुपियाँमा टिकट प्रवेशपत्र किन्नु पर्यो होइन।
ए त्यो छैन हाम्रो त्यो हजुर
खाना भनेपछि चाहिँ त्यहाँ आफ्नै
ए हजुर
बगलीबाट हाल्नु पऱ्यो।
निजी बगलीबाट खर्चबाट चाहिँ खाना पाइने विभिन्न किसिमको पनि छ।
आफैले पे गरेर होइन, आफैले पे गर्नु पर्यो, आफैले पे गरेर खाना पाइन्छ।
हजुर, आफै भुक्तानी गरेर चाहिँ। हजुर हजुर
तर हाम्रो खानाको निमित्त हामीले निश्चित समय ब्रेक पनि दिन्छौँ, योभन्दा अगाडि पनि दिइराखेको छ।
हजुर हजुर
खाना चाहिँ तपाईँहरूले मतलब नेपाली टेस्टकै खाना खान पाइन्छ त्यहाँनिर, र आफैले किनेर खानुपर्ने हुन्छ।
हजुर हजुर
टाइममा सुरुवात हुन्छ, टाइममा सकिन्छ र मिठो खाना पनि खान पाइन्छ। तपाईँहरूले चाहेको जस्तो हेर्न पनि पाउनुहुन्छ।
यो जे होस् अब तपाईँले जुन यसको लागि तिर्नुभएको 25,000को हामीले भरपुर मनोरञ्जन दिनेछौँ, त्यसमा कुनै शङ्का छैन। र अर्को बाँकी कुरा म सानो जानकारी गराइहाल्छु हाम्रो आर्टिस्टहरूको, कलाकारहरूको पनि होइन।
हजुर, कलाकारमा म सोध्दैछु।
कलाकारहरू हाम्रो
हजुर,
के चाहिन्छ
अब हजुर वरिष्ठ हाम्रो कलाकार अब प्रेमराजा महोदय हुनुहुन्छ, त्यस्तै गरेर अब गायिका नलिना चित्रकार, गायकमा हाम्रो जगदीश समाल होइन, त्यस्तै गरेर अब हाम्रो कलाकार यज्ञमान शाक्य दाई हुनुहुन्छ, त्यस्तै गरेर राहुल केसी, अनि हाम्रो यो यसपालि सुषमा खनाल बहिनी पनि हुनुहुन्छ।
कलाकारको बारेमा भनिदिनुहोस् त अलिकति। हजुर
अब सुषमा खनालको त तपाईँले युट्युबहरूमा डान्सहरू हेरिराख्नु भएको होला होइन।
हजुर हजुर हजुर।
अनि त्यस्तै गरेर रिमा केसी उहाँ पनि हुनुहुन्छ यसपालि।
यसपालि
डान्स गर्दै हुनुहुन्छ।
उहाँ यसपालि उहाँको नृत्य हेर्न पाउनुहुनेछ तपाईँहरूले।
गत वर्ष चाहिँ हामीले
गत नाटक
नाटकमा
नाटक हेरेको थियौँ, रुनु भएको थियो होइन?
हेर्नु भएको, उहाँ पनि मल्टी ट्यालेन्ट कलाकार हुनुहुन्छ, कहिले के भएर
हजुर,
मोडल हुनुहुन्छ,
निस्किनुहुन्छ, कहिले के भएर निस्किनुहुन्छ, तर यसपालि उहाँ नृत्य गर्दै हुनुहुन्छ। अनि
भनेपछि रिमा केसीजी चाहिँ नमुना महिला हो नि त होइन त?
एकदमै मोडल नमुना।
हो।
अनि त्यस्तै गरेर अब हाम्रो प्रस्तुत सर भइहाल्नुभयो, अनि हाम्रो समीक्षा बहिनी हुनुहुन्छ, यसपालि उहाँले हाम्रो
हजुर हजुर हजुर
एमसीको काम
एमसीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
हजुर, कार्यक्रम प्रस्तोताको रूपमा चाहिँ होइन?
अब सरस्वती हाम्रो कलाकारहरू यिनै हुन् होइन।
हजुर
र अब हामीलाई अब अर्को कुरा, अब हामीलाई जुन ब्याक सपोर्टहरू जुन हाम्रो म्यानेजमेन्ट टिममा बसेर होइन, जस्तो हाम्रो किरण प्रताप केसी दाई हुनुहुन्छ, हाम्रो दिपक सर हुनुहुन्छ होइन, हाम्रो
हजुर,
इमन दाई
एमन दाईहरू हुनुहुन्छ, हाम्रो प्यारेन्ट्सहरू त सबै एमन श्रेष्ठ दाई, अब किनभने प्यारेन्ट्सहरू त हाम्रो सबै नै, अब जस्तो हाम्रो कृष्ण दाई भयो होइन, हाम्रो सबै प्यारेन्ट्सहरू त कोही पनि अब सबैले हामीले भन्दा बेसी उहाँहरूले लागिदिनु भएको छ कि यसको लागि।
हेमन्त श्रेष्ठ। हजुर हजुर।
हामी त कम्पोज गर्छौँ, हामी त इन्टरनल काम गर्छौँ, त आउटमा गएर भनौँ न टिकेटिङको लागिदेखि लिएर बच्चालाई ल्याऊ पुर्याऊ, त्यो काम भनेको यहाँ एकदम गाह्रो काम हो कि, त्यो गरिदिनुहुन्छ उहाँहरूलाई त अब thank UCO अब कति thank you कति thank you, अब त्यसको कुरै नगरौँ। त्यसले गर्दाखेरि अब सबैलाई thank you दिन चाहन्छु। र अब मलाई एउटा कुरा पनि भन्नु मलाई, हामीले चाहिँ 2017मा चाहिँ हामीले सुरुवात चाहिँ अब हाम्रो कार्यक्रम अब जुन कलिउड भनेर हामीले गर्दाखेरि म र पन्तजी, हाम्रो पुष्कर पन्तजी मिलेर हामीले सुरुवात गरेका थियौँ। र सेकेन्ड इयर पनि हामी सँगै थियौँ।
तर थर्डमा चाहिँ अब विशेष कारणवश होइन, उहाँले चाहिँ अब आफ्नो समय दिनु भ्याउनु भएन होइन।
भएन। हजुर
तर पनि अब ब्याक सपोर्ट भन्ने कुरो सबैबाट मिलेको छ।
हजुर। समग्रमा पर्सुजी के भन्नुहुन्थ्यो?
लगभग होइन, अब लगभग सकियो होला। मेरो अनुरोध चाहिँ अब हामी अन्तिममा छौँ, त्यही हो।
हामी अन्तिम अन्त्यमा छौँ।
अब हामीले भन्ने कुराहरू यो हुन्। अब थप जानकारीको लागि र फाइनल तयारीको सिलसिलामा हामी फेरि पनि एकचोटि तपाईँहरूसँग आउनेछौँ।
हजुर।
तर अब अहिलेको तयारीको सिलसिलामा मैले अघि नै पनि भनिहालेँ, बच्चादेखि हजुरबुवासम्मको प्रस्तुति त्यहाँहरू हुँदैछ। उहाँहरूले व्यापक तयारी गर्दै हुनुहुन्छ। ब्याक स्टेजमा धेरै साथीहरूले सहयोग गरिरहनु भएको छ, सङ्घ संस्थाले गरिरहनु भएको छ। मेरो अनुरोध भनेको चाहिँ यसरी स्वस्फूर्त रूपले दोस्रो पुस्तालाई हाम्रो संस्कार र संस्कृति हस्तान्तरण गर्नलाई जुन अहम भूमिका खेलिरहेको छ, त्यसलाई हौसला दिनको निमित्त पनि हामी समुदायका सबै व्यक्तित्वहरू त्यहाँ आउँ। टिकटको निमित्त अहिले उहाँले भनिसक्नुभयो, छुटको सहितको व्यवस्था छ, टिकट लिनुहोला, त्यहाँ आइदिनु होला र हेरेर म चाहिँ के भन्छु भने विशेष गरी कार्यक्रमको प्रतिक्रिया तपाईँहरूले दिनुहोस्, कस्तो अब नेक्स्टमा के गर्दा राम्रो हुन्छ भन्ने बताइदिनु भयो भने त्यो राम्रो हुनेछ। लगभग हामीसँगको कुराहरू अहिले बताउने कुराहरू नि यति नै हो।
अब नवीनजी केही छ? अब विजयजी केही भन्नु चाहनुहुन्छ, केही थप कुराहरू?
हजुर, त्यही हो, अर्ली टिकट लिइदिनुहोस्, त्यो गर्दाखेरि तपाईँहरूलाई पनि 10% अफ हुनेछ र यो महिनामा सकिँदैछ।
हजुर हजुर
र त्यो बाहेक उहाँले भन्नुभएको जस्तै प्रतिक्रिया एकदमै जरुरी छ, त्यसको लागि गरिदिनु होला भन्ने।
हजुर
किनभने अब मेन कुरो भनेको दर्शक बिनाको हामी त अपुरो नै हो नि, किन दर्शक महानुभावहरू नै आइदिनु भयो भने प्रतिक्रिया हामीलाई कसले दिन्छ, हामी जे गर्यो त्यही
हजुर हजुर
नाचे कसले हेर्छ?
सही होला भनेर बस्छौँ नि होइन।
र
हजुर।
तर हामीलाई
धन्यवाद पनि भन्नुपर्छ, किनभने योभन्दा अगाडिको दुईटामा तपाईँहरूले साँच्चै सहयोग गरिदिनु भएको छ उपस्थिति।
एकदमै एकदमै त्यसको त
उहाँ कलिउड के अरे सरी यो केसी डान्स सेन्टर र कलिउडको तपाईँहरूको उपस्थिति
धेरै
हाम्रो
हाम्रो हौसला होइन
हाम्रो
आउँछ होला तैँले बिचमा पनि तपाईँहरूले
हो, त्यो हौसला दिने काम गरिरहनु भएको छ, यो पटक नै गर्नुहुनेछ।
समीक्षाजीले एकपल्ट फेरि अन्त्यमा होइन हाम्रो समुदायहरूलाई, समुदायका होइन दर्शकहरूलाई, दोस्रो पुस्तालाई के भन्न चाहनुहुन्छ एकपल्ट भनिदिनुहोस् त।
Sure. I think, sure.
अनुरोध हजुर
I would like to say that foundation is built by encouraging and empowering the new generation. And I would like to encourage the parents to please, please bring their kids. And I would like to ask the kids to please ask the parents to bring, you know, to come here to the event. I think it's important. हामी भनेको त एउटा बोल्ने मुख मात्र हो, तर भोइस दिने भने हजुरहरू नै हो, होइन?
हजुर
हजुरहरू आइस्यो, हामीलाई सपोर्ट गर्स्यो र आफ्नो किड्सहरूलाई पनि लिएर आइस्यो, because it's important to continue this हुन्छ नि। पछि यो बोलेन, यो गरेन, नेपाली संस्कृति बुझेन, सिकेन भन्न कसरी कसरी सिकाउने भन्दाखेरि यस्तै इभेन्ट्समा लिएर आइस्यो, यहाँबाट जान्थ्यो होइन, अनि सिकाइस्यो। So I would really like to encourage and please, please come and support us, and we're looking forward to having you there.
हजुर। एकपल्ट म लुनाजीलाई पनि भन्न थालेँ। लुनाजी यो धेरै मिहिनेत गर्नुभएको छ, छिट्टो आइदियोस् यो होइन, यो छिटो कलिउड नाइट 2019 छिट्टो आएर सक्दै पनि हुन्थ्यो जस्तो लाग्छ नि त।
छैन छैन छैन, त्यस्तो लागेको छैन, छैन छैन छैन, त्यस्तो लागेको छैन। भइरहेको छ, जहिले पनि भइरहेको छ,
कहाँ यस्तो हुन्छ तपाईँको, त्यस्तो छिटो होइन कि यो नसिकिँदै फेरि अब कति कुराहरू आउँछ नि, अब
भइरह होइन त्यस्तो हुने, छिटो आइदियो सक्दै हुन्थ्यो।
दिनमा आइरहेको छ।
यसमा नेक्स्ट इयरलाई राख्नु पर्ने अहिले आइसक्यो कि अब यो त यो पटकलाई यो भयो, अब धेरै नै भनेर नसोचौँ, त्यो सोचेको बाँकी चाहिँ अर्को वर्षलाई भन्ने थियो, त्यस्तो भयो।
नेक्स्ट राख्नु
ओके,
ल अन्त्यमा म एउटै एकमुष्ट रूपमा सबैजनालाई मैले जिज्ञासा राख्दै यो कार्यक्रमको पूर्ण विराम गर्न चाहन्छु। मूल उद्देश्य दोस्रो पुस्तालाई प्रोत्साहन उत्साह हाम्रो गर्ने होइन त, उत्प्रेरणा गर्ने होइन त, त्यही हो।
त्यही
अनि हामी यो कार्यक्रम कसको लागि हो? समुदायको लागि हो त।
समुदायको लागि एकदम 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 ठिक भन्नु,
तपाईँहरू समुदायको दर्शकहरू अथवा समुदाय आइदिएन भने त यो कार्यक्रम यत्रो 8 महिनादेखिको मेहनत पानीमा जाने भयो नि त।
एकदम।
पानीमा जान्छ र अब आउनै भएन भने त अब तेस्रोमै स्टप गर्नुपर्ने स्थिति आउँछ, किनभने चौथो
कार्यक्रमको भन्ने भएपछि 2017मा होइन सफल भयो, 18मा सफल भयो भने 19मा चाहिँ किन हुँदैन भन्ने होइन हामीले होइन तपाईँहरूले मेहनत गर्नुभएको छ भनेपछि कुनै पनि तपाईँहरूले होइन कुनै पनि कमजोर अथवा कसर नछोड्ने हिसाबले काम गरिरहनु भएको छ नि तपाईँहरूले होइन।
त्यसको प्रमाणित चाहिँ 17 र 18 को कलिउड नाइटले गरिसकेको छ। अब त्योभन्दा अर्को मास्लो स्तरमा अबको प्रस्तुति हुँदैछ। त्यस कारणले दर्शकहरू नआउने भने त कुरै छँदै छैन, तर अब हामी चाहन्छौँ
सही छैन हजुर।
धेरै
17 र 18मा छुट्नु भएकाहरूलाई पनि लिएर आउनुहोला र जसले 17 र 18मा हेर्नुभयो 19मा छुट्नु पऱ्यो भने त सबभन्दा ठुलो थकथक लाग्नेछ।
भनेपछि एउटा आउने मान्छेले आफ्नो परिवारलाई ल्याउनु पर्यो होइन, होइन ल्याउनु पर्यो। यदि नेपालबाट आउनु भएको छ भने हजुरबुवा हजुरआमा आउनु पर्यो र छरछिमेकीमा कोही घर भाडामा राखेको छ भने पनि उसलाई पनि ल्याउनु पर्यो होइन त।
एकदम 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 उहाँहरूलाई चाहिँ नछुटाउनुहोस् अझ।
बेबीको लागि, बच्चाको लागि भनौँ या बेबीको सपोर्ट पनि हजुरलाई
पर्दो रहेछ।
हजुर
त्यो पछि गरौँला।
हजुर, ठिक छ, ठिक छ, यसलाई अब आउनुहोस्।
भनेपछि मैले भन्न खोजेको के भने सबैलाई चाहिँ
हजुर।
एक पृष्ठ।
यो खबर चाहिँ हरेक दिन सबैलाई यतिमा सेप्टेम्बर 28 तारिक शनिबार, यो उसको ठेगाना एकपल्ट भनिदिनुहोस् त,
ए हाम्रो कार्यक्रम हुने ठेगाना
ए नोभा कलेजको, ओके।
कार्यक्रम हुने चाहिँ भनिदिनुहोस् त,
हाम्रो यो एड्रेस चाहिँ
यहाँ पनि छ।
भनिदिनुहोस् त कार्यक्रमको
यसमा 833 Little River Turnpike, Annandale, Virginia 22003, यो नोभा कलेज एनेन्डेलको
नोभा कलेज।
नोभा कलेज
अनि पार्किङ चाहिँ हाम्रो चाहिँ बी लटमा हुन्छ है, बी लट हजुर।
बिलेटमा
त्यो हामी पछि पनि जानकारी पनि गराउँला कार्यक्रम पर्दैन।
बिलटमा हुन्छ। त्यो दिन जानकारी गराउँछौँ। त्यो पार्किङको फी तिर्नु पर्दैन, ढुक्क हुनुहोस्
भनेपछि चाहिँ हामी यसपटक पनि तिनवटा कुरा हाम्रो प्रतिबद्धता भयो होइन त।
हजुर।
ठिक समयमा 6 बजे सुरु गर्छौँ, दोस्रो हामी भाषण गर्दैनौँ, तेस्रो हामी खाता लाउँदैनौँ,
एकदम।
ल
त्यो कार्यक्रमै हुने छैन त्यहाँ।
त्यही हो नि त, कार्यक्रमै हुने छैन।
र अनि दसैँ र तिहारको समयमा हामीले गर्न लागेको कारणले गर्दाखेरि हाम्रो विशेष गरी ओपनिङ र क्लोजिङ चाहिँ अझ विशेष छुटाउनै नहुने हुन्छ, अझ विशेष हुनेछ।
हजुर
मैले त्यही भन्न लागेको।
त्यस कारणले होइन जस्तो अघिल्लो पटक पनि जसले ओपनिङ छुटाउनु भयो उहाँहरूले चाहिँ अरूले भनेको सुनेर थकथकाएको हामीले देखेका छौँ र यो पटक अझ झन् ओपनिङ विशेष ओपनिङ छ।
हजुर।
अब त्योभन्दा धेरै भन्नु नपर्ला।
अब म दर्शक महानुभावहरू पूर्ण विराम गर्नुभन्दा अगाडि समस्तलाई तपाईँहरू सबैलाई चाहिँ दिदीबहिनीहरूलाई दुईवटा कुरा भनिदिनुहोस् त। आगामी शुक्रबार बुवाको मुख हेर्ने र तिजलाई शुभकामना जाओस् त।
ओके, आगामी शुक्रबार बुवाको मुख हेर्ने दिन भएको कारणले गर्दा सम्पूर्ण बुवाहरूलाई हाम्रो तर्फबाट
हजुर हजुर
नमस्ते, नमस्कार।
नमस्कार छ र
हजुर।
हो, आशीर्वाद।
आशीर्वाद लिन चाहन्छौँ। अनि सोमबार
तिज।
सोमबार चाहिँ हरितालिका तिज है।
2 तारिक होइन, 2 तारिक सेप्टेम्बर 2 तारिक सोमबार हरितालिका
हजुर।
तिज त्यसको सम्पूर्ण
तिज छ। सम्पूर्ण नेपाली चेलीबेटीहरूको, एक मात्र नेपालीहरूको चेलीबेटीहरूको कार्यक्रम भएको कारणले गर्दा
दाजुभाइहरूलाई पनि ह्याप्पी ह्याप्पी
तिजको ह्याप्पी तिज।
ह्याप्पी तिज, ह्याप्पी तिज। अब विभिन्न तपाईँहरू बस्नुभएको जुन जुन ठाउँमा बस्नुभएको छ त्यहाँ तिजका कार्यक्रमहरू भएको छन्, त्यहाँ सहभागी भइदिनु होला, राम्रोसँग दर्खाएर आनन्दसँग मनाउनु होला। र त्यही सेप्टेम्बर महिनाको 28 तारिक शनिबार 6 बजे एनेन्डलमा आउन चाहिँ नबिर्सिनु होला। क्यालेन्डरमा टक्क मार्क गरेर ठ्याक्क आउनु।
किन आउनुहुन्छ भन्दाखेरि तपाईँहरूको उपस्थिति
हाम्रो।
हाम्रो हौसला।
हाम्रो हौसला।
हस्, नमस्कार, नमस्कार।
धन्यवाद, नमस्कार।